दर्शकबिनहरू सम्पूर्णमा नमस्कार। देश तथा विदेशका ताजा खबरहरू लिएर उपस्थित भइसकेका छौँ। लागौँ अब प्रमुख समाचारहरूतर्फ। नेपालमा पछिल्लो 24 घण्टामा 129 जनाको मृत्यु, 8890 संक्रमित। भारतमा पछिल्लो 24 घण्टामा 4194 जनाको मृत्यु। महामारीमा महँगोमा बिक्री गर्ने मेडिकल सिल, 50% अझै मास्क नलाउने भारत। बेरोजगारी भत्ता पाएपछि काम गर्न छोड्दै बिना काम सवारी चलाए जरिवाना, कसको मूल्य कति, सम्पूर्ण जानकारी आजकै भिडियोमा। 70% निजी विद्यालय अनलाइनबाट परीक्षा। चलचित्र चलाउने गाह्रो भयो नोक्सान। विवाहकै क्रममै बेहुलीको बाबाको मृत्यु। भ्याक्सिन उद्योगले विश्वलाई भ्याक्सिन दिन नसके के हुन्छ? अर्जेन्टिनामा सम्पूर्ण फुटबल स्थगित। गाउँ गाउँमै स्वास्थ्यकर्मी परीक्षण गर्न किन हिँडे? जावलाखेल ग्रुप इन्डस्ट्रिजले महामारीका कारण पीडितलाई बचाउन 2 करोड सहयोग। कोरोना संक्रमित र मृत्युदर घट्छ, डाक्टर शेरबहादुर पुन। हेलिकप्टरको भाडा 50% घट्यो। यी सम्पूर्ण समाचारहरू एउटै भिडियोमा, भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। लागौँ अब प्रमुख समाचारहरूतर्फ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 129 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 8980 जना कोरोना संक्रमित थप भएका छन् भने निको हुनेको संख्या 8848 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 6153 जना पुगेको छ। अब सुन्नुहोस् अर्को समाचार। भारतमा पछिल्लो 24 घण्टामा थप 2.5 लाख भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। सरकारी अधिकारीहरूले शनिबार दिएको जानकारी अनुसार 2,57,299 जना संक्रमित भएका हुन्। भारतमा सोही अवधिमा थप 4194 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको पनि स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो एक दिनमा भारतमा 3,57,630 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएका छन्। त्यस्तै गरी बागमती प्रदेशको राजधानी हेटौँडामा बजारमा मूल्यभन्दा दोब्बरमा स्वास्थ्य सामग्री बेचेको आरोपमा एक मेडिकल सिल गरिएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय मकवानपुरले गरेको अनुगमनमा मेडिकलले अक्सिमिटर बजार मूल्यभन्दा निकै महँगोमा बिक्री गरेको जनाउँदै राप्ती रोडमा रहेको सानवी मेडिको मेडिकल सिल गरिएको हो। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। भारतमा अहिले पनि झन्डै 50% मानिसले मास्क नलगाउने गरेको पाइन्छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको विवरण अनुसार एक अध्ययनले अझै पनि 50% मानिसले मास्क नलगाउने गरेको देखिएको छ। राजधानी नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका सहसचिव लव अग्रवालले भन्दै आउनुभएको छ। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। धनी देशहरूमा लकडाउन खुकुलो पारिएसँगै अर्को आर्थिक समस्या देखिएको छ। व्यावसायिक क्षेत्रले कामदारको अभावप्रति चिन्ता व्यक्त गरिरहेको छ। अमेरिकामा पैसाको खर्चमा वृद्धि भएपछि रोजगारीका धेरै अवसर सिर्जना भएका छन्, तर यी जागिरमा काम गर्न चाहने निकै कम छन्। मानिसहरू यी जागिर गर्न चाहँदैनन्। अब सुन्नुहोस् अर्को समाचार। निषेधाज्ञाको समयमा अनुमति बिना सवारी साधन चलाए जरिवाना तिर्नुपर्ने भएको छ। अनुमति बिना वा सुरक्षाकर्मीलाई जानकारी नदिई वा बिरामी ओसार पोसार गर्ने अवस्था बाहेक सवारी साधन चलाए जरिवाना तिराउने गरी सरकारले अध्यादेश लगाएको छ। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। 2078 को दफा 21 को उपदफा 2 ग मा भनिएको छ, अनुमति बिना वा बिरामी ओसार पोसार गर्ने अवस्था बाहेक दुई पाङ्ग्रे सवारी साधन चलाए 2000 र अन्य सवारी साधन चलाए 5000 जरिवाना हुने भएको छ। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। दोस्रो लहरको कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएपछि सम्पूर्ण शैक्षिक गतिविधिहरू ठप्प रहेका छन्। वार्षिक परीक्षाको मुखैमा सरकारले निषेधाज्ञा लागू गर्दा शैक्षिक तालिका सबै प्रभावित भएका छन्, जसले नयाँ शिक्षामा सत्रमा समेत असर पुग्ने देखिन्छ। भौतिक उपस्थितिमै पढाइ र परीक्षा सञ्चालन गर्न असम्भव भएपछि उपत्यकाका केही निजी विद्यालयले अनलाइन मार्फत परीक्षा लिन थालेका छन्। उपत्यका 3 जिल्लामा करिब 70% निजी विद्यालयले अनलाइनबाट वार्षिक परीक्षा सञ्चालन गरिरहेका छन्। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। चलचित्र प्राविधिकहरूको एउटै स्वर, दैनिकी चलाउनै गाह्रो भयो। यति बेला नेपालमा 74 जिल्लामा निषेधाज्ञा जारी छ। व्यापार व्यवसाय दैनिक कामकाज सबै ठप्प छन् र नेपाली चलचित्र क्षेत्र पनि यसबाट अछुतो छैन। अझै यसमा संलग्न प्रविधिहरू आर्थिकको सङ्कटको चपेटामा परेका छन्। त्यस्तै गरी राजस्थानको झुन्झुनु जिल्लामा भएको एक विवाहमा सहभागी भएका मध्ये 95 जनालाई कोरोना संक्रमण भएको छ। विवाहमा गएका 150 जनाको कोरोना संक्रमण परीक्षण गरिएको थियो। भारतीय सञ्चार माध्यम आज अनुसार विवाहकै क्रममा बेहुलाको बुबाको मृत्यु भएपछि गाउँ र आपसबाट आएकोमा आतंक सिर्जना भएको भनेर बताइएको छ। त्यस्तै गरी मङ्गलबार मात्रै कोभिड-19 का कारण भारतमा 4529 जनाको निधन भएको थियो। महामारी सुरु भएपछि कुनै देशमा कुनै दिन मान्छे निधन भएको यो हालसम्मकै धेरै सङ्ख्या हो। यो सार्वजनिक भएको तथ्याङ्क हो। सार्वजनिक नभएको सङ्ख्या पनि जोडिने हो भने अझै बढ्न सक्नेछ। हालसम्म भारतमा 2 करोड 50 लाखभन्दा बढी मानिस कोरोनाको सङ्क्रमणबाट परेको अभिलेख पाइन्छ। त्यस्तै गरी अर्जेन्टिना सम्पूर्ण फुटबल गतिविधि स्थगित भएको छ। कोरोना सङ्क्रमण बढेका कारण अर्जेन्टिनामा फुटबलका सम्पूर्ण गतिविधि 9 दिनका लागि स्थगित भएका छन्। अर्जेन्टिनामा अहिले दैनिक 35,000 नयाँ कोरोना सङ्क्रमित फेला परेका छन्। अर्जेन्टिना फुटबल सङ्घले कोपा अमेरिका सुरु हुन 3 साता बाँकी हुँदा यस्तो निर्णय गरेको हो। आयोजक राष्ट्रपतिले यस्तो निर्णय गरेका हुन्। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। बिरामी खोज्दै जनप्रतिनिधि र स्वास्थ्यकर्मी गाउँ गाउँमा वालिङ। यहाँ जनप्रतिनिधि र स्वास्थ्यकर्मीहरू कोरोना सङ्क्रमित बिरामी खोज्दै दैनिक गाउँ गाउँमा जाने गरेका छन्। विश्वव्यापी महामारीका रूपमा तीव्र गतिमा फैलिरहेको नयाँ भेरिएन्ट सहित कोभिड-19 को सङ्क्रमण उच्च भएका बेला वालिङका जनप्रतिनिधि स्वास्थ्यकर्मी सहित गाउँ गाउँमा पुगेर उपचार गरिरहेका छन्। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। जौलाखेल ग्रुप अफ इन्डस्ट्रिजले कोरोना भाइरसको महामारीले पीडित जनताको सेवा गर्नका लागि पछिल्लो 2 सातामा 2 करोड रुपैयाँ सहयोग गरेको छ। जावलाखेल ग्रुपले सामुदायिक अस्पतालको स्वास्थ्य सेवालाई विस्तार गर्न तथा देशका विभिन्न प्रदेशमा स्थानीय सामुदायिक संस्थाको अग्रसरतामा कोरोना प्रभावित लक्षित समूहलाई आवश्यक पर्ने अक्सिजन, भेन्टिलेटर र आइसियु लगायत अन्य स्वास्थ्य सामग्री खरिदको लागि पछिल्लो 2 हप्तामा 2 करोड प्रत्यक्ष अनुदान गरेको छ। अब सुन्नुहोस् अर्को समाचार। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले अबको क्रमशः कोरोना सङ्क्रमण दर घट्दै जाने बताउनु भएको छ। काठमाडौँ उपत्यकामा यति बेला कोरोना भाइरसको उच्च जोखिम बिन्दुमा पुगेको हो, तर अबका दिनमा सङ्क्रमण घट्ने उहाँको भनाइ छ। निषेधाज्ञा अगाडिको भिडभाड र जमघटमा कारण कोरोना भाइरसको सङ्क्रमण दर अहिले उच्च भएको, तर अहिले निषेधाज्ञा जारी रहेकोले कोरोना सङ्क्रमण दर घट्दै जाने उहाँको ठहर हो। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। कोभिड-19 सङ्क्रमितको उपचारका लागि उद्धार उड्डान गरिरहेका हेलिकप्टरले लिने भाडामा 50% छुट भएको छ। मनोमानी असुली गरिरहेको गुनासो आउन थालेपछि सबै कम्पनीका लागि उद्धार उडानको भाडामा एक रूपता कायम गरिएको वायु सेवा सञ्चालक सङ्घले जनाएका छन्। यसअघि उद्धार उडानमा 1.5 लाख रुपैयाँ लिँदै आएको अतिरिक्त शुल्कमा 50,000 रुपैयाँ घटाइएको सङ्घका प्रवक्ता योगराज शर्मा कणेलले बताउनु भएको छ। दर्शकबिनहरू, आजलाई भने म केही समयको लागि बिदा लिने समय भइसकेको छ। समाचार कहाँ कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गर्न भनी नभुल्नुहोला। स्वास्थ्य रहौँ, खुसी रहौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। सकेसम्म घरदेखि बाहिर ननिस्कनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। जय देश, जय नेपाल। माइलो मिडिया हेर्दै गर्नुहोला। धन्यवाद।